पढेको थियौँ मर्कल डामगार्ड 4 र मर्कल डामगार्ड 5। अब अर्को ह्यासिङ एल्गोरिदम हामीले के पढ्छौँ भन्दाखेरि आज चाहिँ SHA-1 पढ्छौँ। यो चाहिँ सिक्योर ह्यास एल्गोरिदम हो यो चाहिँ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि सिमिलर टु MD4 र MD5 हाम्रो यो इनपुट चाहिँ के हुन्छ भन्दाखेरि एउटा भेरिएबल लेन्थको हुन्छ क्या। भेरिएबल लेन्थ भनेको जति पनि लेन्थको हुनसक्छ हाम्रो इनपुट, त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो SHA-1 अथवा SHA-1 एल्गोरिदममा चाहिँ हामीले पठायो भने चाहिँ हामीले एउटा ह्यास भ्याल्यु पाउँछौँ है त। ह्यास भ्याल्यु पाउँछौँ जुन चाहिँ 160 बिट्सको हुन्छ। सो यसको मेन अब्जेक्टिभ भनेको यही हो, एउटा भेरिएबल लेन्थको इनपुटलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि SHA-1मा पठायौँ भने हाम्रो ह्यास भ्याल्यु चाहिँ एउटा आउँछ, जेनेरेट हुन्छ, जुन चाहिँ 160 बिटको हुन्छ। सो हाम्रो इनपुट अब भने चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ यो इनपुटलाई डट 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 एमएनसम्म चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई ब्लकमा चाहिँ डिभाइड दिन्छौँ, चङ्क गरिदिन्छौँ है त। अनि हाम्रो यो इच ब्लकको है त 48 बिट्सको ब्लक हुन्छ है, 448 बिट्सको ब्लक हुन्छ, जसमा चाहिँ हामीले लेटर चाहिँ के गर्छौँ भन्दाखेरि हामीले 64 बिट्स चाहिँ हामीले आफै एड गर्छौँ, जसले गर्दा चाहिँ हाम्रो यो 512 बिट्स हुन्छ है त। सो अब 448 बिट्समा 64 बिट्स हामीले एड गऱ्यौँ होइन। सो 64 बिट्स भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो जुन ओरिजिनल मेसेज हुन्छ नि, ओरिजिनल मेसेजको हाम्रो 64 बिट्स चाहिँ हामीले यसमा एड गर्छौँ है त। सो यो बेसिकली यो जुन यो ओरिजिनल मेसेज हुन्छ त्यसको चाहिँ हामीले 64 बिट्सलाई चाहिँ हामीले एड गर्छौँ अनि 512 बिट्स बनाउँछौँ है त। यसलाई चाहिँ सुरुमा हामीले डिभाइड गर्ने भयो चङ्क्सहरूमा। इच चङ्क भनेको चाहिँ हाम्रो 448 बिट्सको हुन्छ। सो यो हाम्रो M1 442, M3, M1, M2, M3 होइन। अनि त्यसमा चाहिँ हामीले के गर्छौँ, 64 बिट्स एड गरिदिन्छौँ जुन चाहिँ ओरिजिनल मेसेजको हुन्छ 64 बिट्सको हुन्छ, यो क्यापिटल एमले डिनोट हुन्छ। अनि यसलाई चाहिँ टोटल गऱ्यो भने हाम्रो 512 बिट्स आउँछ। अब कतिपय केसेसमा चाहिँ यस्तो हुन्छ कि अब हाम्रो भेरिएबल लेन्थ छ नि त हाम्रो इनपुटको त, सो यो मेसेजहरू चाहिँ अब 448 बिट्स चाहिँ नपुग्ला होइन, कम बिट्स होला होइन, 20 बिट्स होला, 30 बिट्स होला होइन। त्यस्तो केसमा चाहिँ के गर्छौँ भन्दाखेरि इफ हाम्रो चाहिँ मेसेजहरू होइन, मेसेजको लेन्थ चाहिँ is less than 448 bits, हाम्रो यो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ प्याडिङ पर्फर्म गर्छौँ है त। यसमा चाहिँ प्याडिङ पर्फर्म गर्छौँ। अब प्याडिङ चाहिँ कसरी पर्फर्म गर्छौँ भन्दाखेरि चाहिँ सपोज हाम्रो यो मेसेज यसरी दिएको छ, यो मेसेज हाम्रो यति, लेट्स चाहिँ यो मेसेज भनेको हाम्रो लेट्स चाहिँ 50 बिट्सको छ अरे हाम्रो मेसेज। त्यो 50 बिट्सको मेसेजमा चाहिँ प्याडिङ चाहिँ कसरी गर्छौँ भन्दाखेरि हाम्रो 1 गऱ्यो भने चाहिँ हाम्रो प्याडिङ सुरु भयो, यो भनेको प्याडिङ स्टार्टेड है त। हिजोको क्लासमा पनि मैले MD4 र MD5 जस्तै हो। के गर्छौँ भन्दाखेरि जिरोजहरू एड गर्दै गर्दै हाम्रो यसको टोटल लेन्थ चाहिँ कति हुने भयो भन्दाखेरि चाहिँ हाम्रो यसको टोटल लेन्थ चाहिँ 448 बिट्स चाहिँ हुने भयो। सो जबसम्म चाहिँ हाम्रो यसको टोटल लेन्थ होइन 448 बिट्स हुँदैन तबसम्म चाहिँ हामीले जिरोजहरू एड गर्छौँ। जिरोजभन्दा अगाडि चाहिँ हामीले 1 राख्छौँ, जसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि हाम्रो प्याडिङ गर्ने प्रोसेस चाहिँ सुरु भयो है भनेर इन्डिकेट गर्छ है त। सो हाम्रो यो एउटा पार्ट हुने भयो। अब एउटा होल SHA-1 एल्गोरिदममा एक्चुअलमा हुने एउटा जेनरल ओभरभ्यू चाहिँ दिनु पर्दाखेरि चाहिँ हाम्रो जुन यो टोटल 512 बिट्सको हाम्रो जुन मेसेज जान्छ नि, त्यो मेसेज चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो एउटा MSA भन्ने ब्लकमा जान्छ है त। ओके, सो MSA भनेको यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मेसेज स्केड्युलिङ एल्गोरिदम, यो भनेको हाम्रो मेसेज स्केड्युलिङ एल्गोरिदम है त। यो भनेको हाम्रो सुरुमा MSA ब्लकमा जाने भयो। सो हाम्रो MSA ब्लकमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यसमा चाहिँ बेसिकली यो जुन चाहिँ हाम्रो 512 को बिट्सको मेसेज छ नि, बेसिकली यो एउटा मेसेज आयो 448 बिट्सको, त्यसमा 64 बिट्स एड गरेर जुन हामीले 512 को बिट्सको मेसेज बनायौँ, let's say यो भनेको हाम्रो M1 हो। यो 512 को बिट्सको मेसेज चाहिँ हाम्रो MSA मा चाहिँ एक्चुअलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ 16वटा वर्ड्समा चाहिँ हाम्रो डिभाइड हुन्छ क्या, 16वटा words of 32 bits each. अब 16 इन्टु 32 हान्यो भने कति आउँछ, 512 आउँछ। सो हाम्रो 16वटा वर्डमा डिभाइड हुन्छ अफ 32 बिट्स इच है त।
सो हाम्रो एमएसए यो हुने भयो, एमएसएमा गयो। यो गइसकेपछि हाम्रो वर्ड चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि अब हाम्रो वर्ड्स चाहिँ हाम्रो वर्ड 0देखि W15सम्म हुने भयो, 16वटा वर्ड्स छ होइन, यतिवटा चाहिँ डिभाइड हुन्छ। सो यो वर्ड चाहिँ के जान्छ भन्दाखेरि आफ्नो राउन्डमा जान्छ है त। सो कसरी जान्छ भन्दाखेरि यहाँ गयो हाम्रो राउन्ड 1मा जान्छ है। यो एक्चुअल फिगर होइन, यो एउटा जेनरल ओभरभ्यू है त। त्यसपछि हाम्रो केमा जान्छ भन्दाखेरि राउन्ड 2मा जान्छ। राउन्ड 2 होइन, लेट्स चाहिँ राउन्ड 0देखि नै सुरु गरौँ न। ओके, सो हाम्रो कसरी जाने भयो भन्दाखेरि यो हाम्रो राउन्ड 0मा जान्छ, अनि त्यसपछि हाम्रो राउन्ड 1मा जान्छ, अनि हाम्रो राउन्ड 2मा जान्छ, अनि सिमिलरली यसरी यसरी चाहिँ कन्टिन्युसली चाहिँ हाम्रो कतिसम्म जान्छ भन्दाखेरि राउन्ड 79सम्म चाहिँ हाम्रो जाने भयो। भनेपछि यसमा चाहिँ हाम्रो टोटल राउन्ड भनेको चाहिँ कति हुने भयो त? सो हाम्रो टोटल राउन्ड भनेको चाहिँ हाम्रो 80 नम्बर अफ राउन्ड्स हुन्छ है त। सो बेसिकली हाम्रो R0देखि R79सम्म चाहिँ हाम्रो टोटल नम्बर अफ राउन्ड्स हुन्छ एसएचए एल्गोरिदममा, 80वटा राउन्ड हुने भयो है। अब यसमा जान चाहिँ एमएसएबाट जान चाहिँ के जान्छ त? सो हाम्रो एमएसएबाट चाहिँ के जान्छ भन्दाखेरि 512 बिट्सको जुन हाम्रो यो 32 बिट्स इचको चाहिँ 16वटा वर्ड भएको छ नि, त्यही वर्ड चाहिँ यसरी जाने भयो क्या। सो बेसिकली कसरी जान्छ भन्दाखेरि हाम्रो W0 यहाँ जाने भयो होइन, अनि हाम्रो के जाने भयो, हाम्रो W1 जाने भयो, अनि हाम्रो W2 जाने भयो, अनि यहाँ चाहिँ फाइनली हाम्रो W79 चाहिँ यसरी जान्छ। तर मैले के एकताल हेरौँ है त। अनि ल लास्टमा चाहिँ फाइनली यसरी, सरी चिन्नुहुन्छ, त्यो एक्सआर अपरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी जान्छ, अनि त्यसपछि हाम्रो के हुन्छ 160 बिटको ह्यास भ्याल्यु आउँछ। सो यसरी चाहिँ हाम्रो एउटा जेनरल ओभरभ्यू हो एसएचए एल्गोरिदमको। तर यहाँ मैले के भनेको थिएँ भन्दाखेरि हाम्रो यो 512 बिट्सको चाहिँ वर्ड चाहिँ के हुन्छ भन्दाखेरि 16वटा वर्डमा हुन्छ, W0देखि W15सम्म होइन। अब 32 बिट्स इचको हुन्छ। तर यहाँ हामीले हेऱ्यौँ भने चाहिँ हामीले यहाँ W79 भनेको इच राउन्डमा चाहिँ इच वर्ड चाहिँ हाम्रो युनिक भ्यालु चाहिँ हामीले जेनेरेट गरेको छौँ। सो यो W79 आउन चाहिँ कहाँबाट आयो त? त हाम्रो हुन त W0देखि W15सम्म गएको छ। सो W79सम्म चाहिँ कहाँबाट आयो त है त? त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि एउटा फर्मुला छ। सो म फर्मुला भनेर लेखिदिन्छु, फर्मुला टु जेनेरेट वर्ड्स। ल यो लेखिदिन्छु। अब फर्मुला चाहिँ कसरी काम गर्छ भन्दाखेरि W subscript T equals to WT minus 16 अनि XOR WT minus 14 अनि XOR हाम्रो WT minus 8 अनि हाम्रो finally XOR WT minus 3। So हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि आफ्टर हाम्रो 15वटा वर्ड सकेपछि W16 निकाल्दाखेरि चाहिँ हाम्रो एक्चुअलमा चाहिँ के हुन्छ भन्दाखेरि यो पर्टिकुलर फर्मुला चाहिँ युज हुन्छ है त। सो यसलाई अब एउटा एक्जाम्पलको रूपमा हेरौँ। सो let's चाहिँ हाम्रो W16 निकाल्नु पर्यो भने हाम्रो के हुन्छ भन्दाखेरि W16 minus 16 हुने भयो, टीको सट्टा खालि जुन वर्ड निकाल्नु पर्ने त्यसको भ्यालु रिप्लेस गरिदिने, W16 minus 14 XOR W16 minus हाम्रो 8 अनि XOR हाम्रो W16 minus 3। So यो पर्टिकुलर फर्मुला लाग्छ। भनेपछि हाम्रो W0 को XOR हुन्छ W2सँग, अनि त्यसको XOR हुन्छ हाम्रो W कति हुन्छ यो 8सँग, अनि त्यसको XOR हुन्छ हाम्रो W13सँग। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो जुन चाहिँ लेटर अन जुन जुन वर्डहरू हुन्छ, जस्तो हाम्रो 16देखि लिएर चाहिँ 79सम्मको वर्ड चाहिँ यो एउटा पर्टिकुलर फर्मुला युज गरेर चाहिँ के हुन्छ भन्दाखेरि जेनेरेट हुन्छ है त। R79सम्म चाहिँ हाम्रो पुग्ने भयो। सो यसरी चाहिँ हाम्रो टोटल नम्बर अफ राउन्ड चाहिँ 80 हुन्छ। अनि हाम्रो यो 512 बिट्सको हाम्रो इच मेसेज जुन छ यो M1 M2 M3 M4 भन्ने, त्यो चाहिँ के हुने भयो, यसरी चाहिँ मजाले इच ब्लकमा चाहिँ युनिकली जेनेरेट हुन्छ इच राउन्डको लागि है त। यति कुरा चाहिँ बुझ्नु पर्यो। ल यति कुरा बुझिसकेपछि के बुझौँ भन्दाखेरि चाहिँ अब यो पर्टिकुलर एउटा राउन्डमा हुने अपरेसन चाहिँ के के हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है त। सो हाम्रो चाहिँ त्योभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि यो कन्सट्यान्टहरू डिफाइन हुन्छ है त। कन्सट्यान्ट्सहरू हाम्रो डिफाइन हुन्छ जुन चाहिँ हाम्रो 32 बिट्सको हुन्छ। अनि यो कन्सट्यान्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 5वटा हुन्छ, 5वटा कन्सट्यान्ट चाहिँ एभ्री राउन्डमा चाहिँ हुन्छ है त। हाम्रो कन्सट्यान्टहरू भनेको बेसिकली के हुन्छ भन्दाखेरि A B C D E है। सो हाम्रो यो यस्तो कन्सट्यान्ट हुन्छ। अनि हाम्रो कन्सट्यान्टको चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्पेसिफिक भ्याल्यु हुन्छ क्या। सो ए भनेको चाहिँ हाम्रो भ्याल्यु कति हुने भयो भन्दाखेरि 674 523 01, यसको भ्याल्यु यही हो।
हाम्रो बी भनेको चाहिँ के हो भन्दाखेरि E F C D A B 8 9 भयो। हाम्रो सी भनेको हाम्रो 9 8 B A C अनि डी एफ ई। यो चाहिँ धेरै आत्तिनु पर्दैन, यो भनेको हाम्रो कन्सट्यान्टको भ्याल्यु, यसको भ्याल्यु चाहिँ यही मात्रै रहिरहन्छ है त। सो यो चाहिँ एउटा भ्याल्यु भयो हाम्रो 476 छ। अनि त्यसपछि फाइनली हाम्रो के हुन्छ भन्दाखेरि ईमा चाहिँ हाम्रो C 3 D 2 E 1 4 0। So यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इच राउन्डमा चाहिँ यदि पाँचवटा कन्सटेन्ट चाहिँ यो चाहिँ सिमिलर रहिरहन्छ है त। यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि यो पनि 32 बिट्स इचको हुन्छ है त। 32 बिट्स इच कन्सटेन्टको भ्यालु यताउति जस्तो लाग्छ। सो मलाई चाहिँ पर्किङ चाहिँ अब यत्तिकै बुझायो भने चाहिँ हुन्छ। यो एउटा फर्मुला चाहिँ सजिलो छ, यो बरु एकताल हेरेर जाँदा हुन्छ। यो कन्सटेन्ट चाहिँ अब हेर्नै पर्छ, सबै याद गर्नै पर्छ जस्तो लाग्दैन, किनभने एक्जाममा अब कुनै पनि अब मेन्सन गरिदिरहेको हुन्छ यो पाँचवटा भेरिएबलमा चाहिँ अब ऱ्यान्डम कन्सटेन्टहरू हुन्छ जुन चाहिँ 32 बिट्सको इचको हुन्छ। अनि त्यसपछि एभ्री राउन्डमा चाहिँ यो कन्सटेन्टको भ्यालु चाहिँ सेम हुन्छ भनेर एक्सप्लेन गरिदिँदा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ है। सो त्यति गर्दा भयो। सो यो पाँचवटा राउन्ड हुन्छ। अब एउटा राउन्डमा यो पाँचवटा भेरिएबल र हाम्रो यो इनपुट कसरी जाँदैछ, यो पर्टिकुलर कुराहरूको काम चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ हेरौँ है त। सो यो भनेको अब ल, त्यसपछि हाम्रो अर्को एउटा कुरा भनेको चाहिँ हाम्रो फङ्सन्स भन्ने हुन्छ। सो हामीले याद गरेको थियौँ होइन, हाम्रो MD4 MD5 मा चाहिँ कस्तो थियो भन्दाखेरि हिजो हामीले पढेकोमा हाम्रो ABCDE, हाम्रो A FGHI र FGH मात्रै थियो नि त। यहाँ चाहिँ हाम्रो के थियो भन्दाखेरि FGH थियो, अनि यहाँ चाहिँ हाम्रो FGHI थियो होइन। अब हाम्रो यो SHA1 मा चाहिँ हुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो SHA1 मा चाहिँ फङ्सन चाहिँ हाम्रो खालि F मात्रै हुन्छ। त्यो चाहिँ एउटा सजिलो कुरा हो। यो चार पाँचवटा यो यत्तिकै हुँदैन, खालि यो एउटा F मात्रै फङ्सन हुन्छ। अब एभ्री राउन्डमा चाहिँ के हुन्छ भन्दा फङ्सनले चाहिँ काम गर्छ यो फङ्सनको चाहिँ। तर सो let's चाहिँ एउटा राउन्डको मैले अपरेसन बनाइदिन्छु। ए छ, बी छ, यहाँ सी छ, यहाँ डी छ। यहाँ भन्दाखेरि हाम्रो यहाँ फङ्सन यसरी हुने भयो, एफमा जान्छ, अनि हाम्रो सीबाट पनि यसरी यहाँ एफमा जान्छ, अनि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो डीबाट पनि यसरी यहाँ एफमा एउटा जान्छ है। हिजोको जस्तै हो अलिअलि। त्यसपछि यहाँ तल चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 5 भनेर यसरी लेखा हुन्छ, अनि यहाँबाट चाहिँ ए यसरी जान्छ है त। सो त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अर्को यहाँ के हुन्छ, यहाँ 30 भनेर यसरी दिएको हुन्छ, अनि त्यसमा चाहिँ के हुन्छ यसरी बी जान्छ। सो यो चाहिँ हाम्रो नोट्समा चाहिँ छैन, तर यो सबैभन्दा अब सजिलो तरिकामा बुझाउन खोजेको मैले। यो नोट्समा चाहिँ अब के छ भन्दाखेरि यो SHA एल्गोरिदमहरू एकदम अल्छी पारामा लेखेको छ, अनि खासै राम्रो पनि छैन क्या, केही बुझिँदैन पनि। सो त्यही भएर यो चाहिँ नोट टिप्दा हुन्छ है त, अनि कि त अब रेकर्डिङ हेरेर मजाले टिप्दा भयो। सो चारवटा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो अपरेसन हुन्छ। सो म यो के हो भनिदिन्छु है त एकैछिन। ओके, सो हाम्रो यहाँ ई भनेर लेखिदिउँ। अब हाम्रो फङ्सनको जुन आउटपुट आउँछ त्यो चाहिँ यहाँ जान्छ। त्यसपछि हाम्रो के हो के हुने भयो भन्दाखेरि चाहिँ यहाँबाट लेखिदिन्छु हाम्रो A B C D E है। अब हुन चाहिँ के हुन्छ हेरौँ है त। सो हाम्रो ए को जुन यो आउटपुट छ, हाम्रो यो ए को यहाँबाट यो ओरिजिनल जुन छ नि, विदाउट यो पर्टिकुलर ब्लकमा नगइकन यो जुन आउटपुट आउँछ त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो बीमा जान्छ, अनि यो बीको यसबाट जुन आउँछ आउटपुट त्यो चाहिँ हाम्रो सीमा जान्छ है। अनि यो ईबाट जुन आउटपुट आउँछ त्यो चाहिँ हाम्रो केमा जान्छ भन्दाखेरि एमा जान्छ, अनि हाम्रो यो सीबाट जुन यो ओरिजिनल आउटपुट छ त्यो चाहिँ हाम्रो यो डीमा जान्छ, अनि फाइनली हाम्रो डीबाट जुन चाहिँ यो ओरिजिनल आउटपुट छ त्यो चाहिँ केमा जान्छ भन्दाखेरि ईमा जान्छ है त। यहाँ जाने भयो। अब यहाँ चाहिँ हामीले के पठाउँछौँ भन्दाखेरि यहाँ WT पठाउँछौँ है, अनि यहाँ चाहिँ हामीले के पठाउँछौँ भन्दाखेरि KT पठाउँछौँ। अब यो WT के हो KT के हो यो अहिले हेरौँला है त। सो हाम्रो एउटा राउन्डमा हुने अपरेसन्स भनेको चाहिँ यही सबै हो है त है। अब यो भनेको चाहिँ के हो भन्दाखेरि लेफ्ट सिफ्ट भइरहेको हो। लेफ्ट सिफ्ट चाहिँ पाँचवटा बिट चाहिँ हाम्रो left shift, circular left shift भइरहेको हो। यहाँ चाहिँ 30वटा बिट चाहिँ हाम्रो सर्कुलर लेफ्ट सिफ्ट भइरहेको हो। सो यति बुझ्दा भयो। अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ के गयो भन्दा एमा अब लेफ्ट सिफ्ट भयो अनि ए को ओरिजिनल भ्यालु चाहिँ हाम्रो बीमा गयो। अब हेरौँ बी को एरो चाहिँ सिधै केमा गयो, यो पर्टिकुलर फङ्सनमा भयो। अनि यो फङ्सनको चाहिँ के भयो भन्दाखेरि चाहिँ फङ्सनको आउटपुट चाहिँ हाम्रो यो प्लसमा गयो है त। सो यो त्यसपछि हाम्रो यो प्लसमा गयो हाम्रो सी को। अनि फङ्सनले चाहिँ के के इनपुट पाउँदैछ, हाम्रो बी पाउँदैछ, सी पाउँदैछ र डी पाउँदैछ। सी को ओरिजिनल आउटपुट चाहिँ हाम्रो डीमा जान्छ अनि डी को ओरिजिनल आउटपुट चाहिँ हाम्रो ईमा जान्छ। अनि यो को जुन जुन अपरेसन्सहरू छ त्यसमा चाहिँ हामीले सो बेसिकली चाहिँ हामीले के गरिरहेछौँ भन्दा उठाइरहेछौँ नि त्यो पर्टिकुलर वर्डहरू चाहिँ हाम्रो यता यता जाने रहेछ है त। सो यो केटीमा चाहिँ हुने चाहिँ के रहेछ त्यो हेरौँ। सो केटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो पर्टिकुलर हाम्रो जस्तो MD4 र MD5मा हामीले कतिवटा 64 र 48वटा हामीले कन्सट्यान्टहरू डिफाइन गरेको थियौँ नि, जस्तो हाम्रो K0देखि K63सम्म अनि हाम्रो K0देखि K47सम्म चाहिँ हाम्रो कन्सट्यान्टहरू डिफाइन गरेको थियौँ हाम्रो हिजोको क्लासमा चाहिँ। सो अब यो पर्टिकुलर केसमा SHA-1 एल्गोरिदममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यसमा पनि कन्सट्यान्टहरू हुन्छ, तर यसमा अलिकति एउटा सजिलो कुरा भनेको चाहिँ के हो भन्दाखेरि कन्सट्यान्ट चाहिँ हाम्रो जम्मा चारवटा मात्रै हुन्छ है त। सो त्यो पर्टिकुलर कन्सट्यान्टहरू के के हुन्छ भनेर हेरौँ। सो हाम्रो के हुन्छ भन्दाखेरि एउटा K1T भन्ने हुन्छ। सो यो कन्सट्यान्टहरूको पनि के हुन्छ भन्दाखेरि आफ्नै भ्याल्यु हुन्छ है त। So 5AB27999। So अर्को चाहिँ के हुन्छ K2T भन्ने हुन्छ, यसको चाहिँ के हुन्छ 6ED9 अनि EBA1 है। अनि त्यसपछि हाम्रो के हुन्छ K3T भन्ने हुन्छ। K3T भनेको चाहिँ हाम्रो 8F1BBCDC भन्ने हुन्छ। त्यसपछि हाम्रो के हुन्छ K4T भन्ने हुन्छ। K4T को भ्यालु चाहिँ हाम्रो CA6 2C1D6। So यो पर्टिकुलर भ्याल्युजहरू चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो कन्सट्यान्टहरू हुने भयो है त। सो एक्चुअलमा हुन चाहिँ के भइरहेछ भन्दाखेरि एभ्री राउन्डमा चाहिँ एउटा पर्टिकुलर कन्सट्यान्ट चाहिँ यहाँ गइरहेको हुन्छ, यहाँ हाम्रो वर्ड गइरहेको हुन्छ, हामीले बुझिहाल्यौँ। अनि एभ्री राउन्डमा कन्सट्यान्ट चाहिँ यहाँ चारवटा मात्रै एउटा पर्टिकुलर कन्सट्यान्ट चाहिँ गइरहेको हुन्छ होइन। अब यो कन्सट्यान्ट चाहिँ कुन बेला चाहिँ युज गर्ने भन्ने कुरा हो है त। सो कुन बेला युज गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो K1T चाहिँ हामीले कुन बेला युज गर्छौँ भन्दाखेरि हाम्रो 0देखि लिएर राउन्ड 19सम्म भनेको फर्स्ट हाम्रो 20वटा राउन्डमा चाहिँ हामीले यो पर्टिकुलर कन्सट्यान्टको भ्यालु चाहिँ युज गर्छौँ। त्यसपछि हाम्रो K2T भन्ने कन्सट्यान्ट चाहिँ हाम्रो 20देखि लिएर हाम्रो 39सम्म चाहिँ यो K2Tलाई चाहिँ हामीले युज गर्छौँ। हाम्रो K3Tलाई चाहिँ हामीले 40देखि लिएर हाम्रो कति हुन्छ 20 जोड्यो भने हाम्रो 59सम्म चाहिँ हामीले के गर्छौँ युज गर्छौँ। अनि हाम्रो लास्टमा यो K40 छ त्यसलाई चाहिँ हामीले केसम्म युज गर्छौँ भन्दाखेरि हाम्रो K60देखि लिएर हाम्रो टीको भ्यालु चाहिँ लेस देन हाम्रो 79सम्म चाहिँ हामीले के गर्छौँ भन्दाखेरि युज गर्छौँ। सो एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि सुरुको यो फर्स्ट 20वटा राउन्डमा हाम्रो यो पर्टिकुलर कन्सट्यान्ट युज हुन्छ, सेकेन्डको 20वटा राउन्डमा हाम्रो यो कन्सट्यान्ट युज हुन्छ, थर्डको 20वटा राउन्डमा हाम्रो यो कन्सट्यान्ट युज हुन्छ, फोर्थको 20वटा राउन्डमा चाहिँ हाम्रो यो कन्सट्यान्ट युज हुन्छ है त। सो यो पर्टिकुलर कन्सट्यान्टको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इभेन्चुअली चाहिँ राउन्ड कुन चल्दैछ त्यसको हिसाबमा चाहिँ त्यसको भ्यालु चाहिँ यता यसरी गइरहेको हुन्छ है त। अब काम चाहिँ के छ, अब हामीले सबै बुझ्यौँ, यो लेफ्ट सिफ्ट हो यो बुझ्यौँ, सबै कुरा बुझ्यौँ होइन। अब अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो एफ फङ्सनको कुरा चाहिँ बुझ्नु पर्यो क्या। सो हाम्रो मैले के भनेको थिएँ भन्दाखेरि यहाँ हाम्रो फङ्सन एफ हुन्छ तर यहाँ डिफ्रेन्ट फर्मुला हुन्छ है त। सो टु बी स्पेसिफिक हाम्रो के हुन्छ भन्दाखेरि इच हाम्रो चाहिँ चारवटा डिफ्रेन्ट फर्मुलाजहरू हुन्छ। सो हाम्रो चारवटा चाहिँ यसको डिफ्रेन्ट फर्मुलाजहरू हुन्छ है त यो फङ्सनको चाहिँ। अब यो फङ्सनको यो डिफ्रेन्ट फर्मुलाजहरू कहिले युज गर्ने कसरी युज गर्ने हेरौँ है त। सो म फङ्सनको चाहिँ लेखिदिन्छु। सो फर्मुला नम्बर 1 भनेर लेखिदिउँ यहाँ। फर्मुला नम्बर 1मा चाहिँ के हुन्छ हाम्रो यहाँ एकताल हेरौँ है त। हाम्रो फङ्सनले इनपुट कहाँबाट पाउँदैछ भन्दाखेरि यो बीबाट पाउँदैछ, हाम्रो सीबाट पाउँदैछ र हाम्रो डीबाट पाउँदैछ। यो तिनवटाबाट चाहिँ हाम्रो फङ्सनले चाहिँ इनपुट पाउँदैछ। सो हाम्रो अभियसली चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो फङ्सन चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ अब फङ्सन अफ हाम्रो बी भयो, सी भयो, डी भयो, सच that हामीले कुनै पनि आउटपुट पाउँछौँ why hat रे होइन। सपोज हाम्रो फङ्सन यही भयो, अब म्याथमेटिकल टर्म्समा हेऱ्यो भने चाहिँ हाम्रो यो फङ्सन हुने भयो। सो अभियसली चाहिँ हाम्रो फर्मुला चाहिँ के हुने भयो भन्दाखेरि हामीले बी, सी र डीलाई चाहिँ यस्तो तरिकाले खेलाउनु पर्छ सच that हाम्रो आउटपुट आउँछ, किनभने यही मात्रै हो हाम्रो फङ्सनले पाइरहेको इनपुट होइन।
त्योभन्दा अगाडि एउटा प्रिरिक्विजिट चाहिँ हामीले के थाहा पाऊँ भन्दाखेरि चाहिँ यो डट भनेको चाहिँ हाम्रो लजिकल एन्ड हो, अनि हाम्रो यो टोपी भनेको चाहिँ हाम्रो अर अपरेसन हो, अनि यो प्लसमा यस्तो गोलो घेरा लगाएको चाहिँ हाम्रो एक्सअर अपरेसन हो है त। सो यति तिनवटा कुरा याद गरौँ। यही तिनवटा नोटेसन्सको बेसिसमा चाहिँ हाम्रो फर्मुला हुन्छ है त। सो फर्स्ट फर्मुलामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बी लजिकल एन्ड सी अनि यो OR operation of B complement अनि B logical and D. So first formula भनेको हाम्रो यही हो। सेकेन्ड फर्मुला भनेको के हुन्छ भन्दाखेरि बी हाम्रो एक्सअर सी अनि हाम्रो एक्सअर डी, यो फर्मुला भयो। थर्ड फर्मुला भनेको हाम्रो के हुन्छ भन्दाखेरि बी डट सी अनि यसरी टोपी बनायो, अनि बी डट डी अनि फेरि टोपी बनायो, अनि हाम्रो सी डट डी, यो भयो। फाइनली हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो बी एक्सअर सी अनि एक्सअर डी, यो कुरा चाहिँ के हुन्छ, रिपिट हुन्छ। क्वेसनमा चाहिँ हाम्रो चारवटा फर्मुलाजहरू युज हुन्छ है होइन। सो यसलाई हाम्रो F1, F2, F3, F4 भनेर लेख्नु सजिलोको लागि। सो यो चारवटा फर्मुला चाहिँ लेख्नु पर्यो। अनि अर्को एउटा कुरा चाहिँ यो प्लस भनेको चाहिँ के हो त्यो पनि लेखिदिन्छु है त। सो यो प्लस भनेको चाहिँ हाम्रो एडिसन मोड्युलो हो है त। एडिसन मोड्युलो भनेको चाहिँ के हो भन्दाखेरि बेसिकली एड गरिदिने। So addition modulo of 2 power 32, यो चाहिँ हाम्रो के हो, प्लसको नोटेसन भनेको यो। अब यसको इक्जाम्पल दिनुपर्दा लेट्स चाहिँ हाम्रो अब यो एड गर्दाखेरि लेट्स चाहिँ हाम्रो यहाँ चाहिँ इनपुट चाहिँ एउटा इक्जाम्पलको लागि एउटा ऱ्यान्डम भ्यालु लिइदिउँ हाम्रो, लेट्स चाहिँ 4300, ल 3492 अनि त्यस सो बेसिकली अब दुईटा कुनै पनि इनपुट छ अरे एक्स र वाइ, त्यो एड गऱ्यो भने चाहिँ हाम्रो यो आउँछ अरे, त्यसलाई चाहिँ हामीले मोड गरिदिने, नम्बरले चाहिँ हामीले मोड गरिदिन्छौँ है त। सो हाम्रो यो फर्मुला 1, फर्मुला 2, फर्मुला 3 र फर्मुला 4 यसरी चाहिँ चारवटा चाहिँ हाम्रो युज हुने भयो। अब हो हाम्रो राउन्ड त कतिवटा छ, हाम्रो राउन्ड भनेको हाम्रो 80वटा छ होइन, हाम्रो 80वटा राउन्ड छ। अब यो फर्मुला कुन राउन्डमा कति बेला युज गर्ने भन्ने कुरामा एउटा कन्फ्युजन आउन सक्छ है त। सो त्यो कन्फ्युजन चाहिँ हेरौँ है त कसरी चाहिँ युज हुन्छ भनेर। सो हाम्रो बेसिकली हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यो फर्मुला 1 छ नि, हाम्रो फर्मुला 1 चाहिँ हाम्रो 0 देखि 19 सम्म चाहिँ युज हुन्छ। जस्तो तरिकाले यो हाम्रो के कन्सट्यान्टको भ्याल्युजहरू युज भएको छ, एभ्री 20 राउन्डमा चाहिँ हाम्रो युज भइरहेको छ, त्यसै गरी चाहिँ हाम्रो एभ्री 20 राउन्ड चाहिँ हाम्रो इच फर्मुलाहरू चाहिँ युज हुन्छ है त। सो अर्को फङ्सनको फर्मुला चाहिँ हाम्रो के हुने भयो भनेपछि 20 देखि हाम्रो कति हुन्छ, 40, 40 माइनस 1 39, 39सम्म युज हुने भयो। अनि हाम्रो फर्मुला 3 भनेको चाहिँ हाम्रो कति हुन्छ, हाम्रो 40 देखि हाम्रो कति हुन्छ, 59सम्म युज हुने भयो। अनि फाइनली हाम्रो फाइनल फर्मुला भनेको चाहिँ हाम्रो 60 देखि हाम्रो कतिसम्म युज हुन्छ, हाम्रो 79सम्म चाहिँ युज हुने भयो है त। यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो फङ्सनमा चाहिँ इच राउन्डको लागि चाहिँ बेस्ड अन the राउन्डको नम्बर, सिन्स अब इफ राउन्डको नम्बर 0 देखि 19मा छ भने यो एउटा पर्टिकुलर हाम्रो फर्स्ट फर्मुला युज हुन्छ, 20 देखि 39को बिचमा छ भने सेकेन्ड फर्मुला युज हुन्छ, थर्ड अब 40 र 59को बिचमा छ भने यो थर्ड फर्मुला युज हुन्छ, अनि 60 र 79को बिचमा छ भने हाम्रो यो फोर्थ फर्मुला युज हुन्छ। सो बेसिकली एफमा चाहिँ यसरी चाहिँ डाइनामिकली के हुन्छ भन्दाखेरि फर्मुलाहरू चाहिँ चेन्ज भइरहेको हुन्छ है त। सो इच राउन्डमा अप हुने अपरेसन्सहरू भनेको यही हो, यसमा युज हुने कन्सट्यान्टहरू भनेको यही हो, अनि यसमा युज हुने यो नोटेसन्सहरूको काम भनेको लजिकल एन्ड अर एक्सअर हो, यताउति सबै भयो। अनि एडिसन मोड्युलो अफ यो भइहाल्यो होइन, यो प्लस भनेको चाहिँ। अनि इचमा यो एबिसिडिई भनेर पाँचवटा चाहिँ कन्सट्यान्टहरू युज हुन्छ। यो पाँचवटा कन्सट्यान्टहरू चाहिँ 32 बिट्स इचको हुन्छ, अनि इचको चाहिँ एउटा पर्टिकुलर स्पेसिफिक भ्याल्युज हुन्छ। यो भ्याल्युज चाहिँ सो यो चाहिँ डाइरेक्ट कन्सट्यान्ट नै हुन्छ, constant no change. So basically चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो दुवैमा चाहिँ के हुन्छ, दुइटै भ्याल्युजहरूमा चाहिँ चेन्जेसहरू हुँदैन। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि एउटा सिम्पल राउन्डमा, यो राउन्ड 0को कुरा गऱ्यौँ भने एउटा सिम्पल राउन्डमा चाहिँ के यो एउटा सरी, यो राउन्ड जिरो होइन, यो होल सिनारियो पर्टिकुलर कुराहरू हो है त। सो हाम्रो यहाँ हाम्रो भनेपछि के जाने भयो, एबिसिडिई जाने भयो। अनि यहाँ यसरी यो राउन्ड जिरोमा जान्छ, यसबाट आउने एन्सर भनेको के हो, एबिसिडिई आउँछ। सो यसरी नै चाहिँ के हुन्छ भन्दाखेरि 80वटा राउन्डको लागि चाहिँ यो पर्टिकुलर कुरा चाहिँ कन्टिन्यू हुन्छ। त्यसपछि हाम्रो यो राउन्ड 79 फाइनल राउन्डबाट आएको आउटपुटमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एबिसिडिई हुन्छ, सिडिई। अनि यसमा चाहिँ हामीले के एड गर्छौँ भन्दाखेरि यहाँ हामीले एक्सअर गरिरहेको छौँ होइन। अब यो अलिकति फिगर चाहिँ मिस्टेक हो, एकैछिन है, मैले एउटा चाहिँ मिस्टेक चाहिँ के गरेँ भन्दाखेरि चाहिँ हाम्रो एक्सअर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रिभियस जुन एबिसिडिईको भ्याल्यु छ, जुन चाहिँ यो फाइनली अब यो फर्स्ट एबिसिडिईको भ्याल्यु गएर यो राउन्ड जिरोमा गयो अरे, राउन्ड जिरोको सब अपरेसन्सहरू भयो अरे होइन। अपरेसन्स भइसकेपछि हाम्रो next set of ABCDE, next set of constant values हाम्रो आयो अरे। त्यसपछि हाम्रो राउन्ड वानमा गयो अरे, त्यस्तै गरेर कन्टिन्यू गरेर राउन्ड 79सम्म गएपछि यो अभियसली एबिसिडिईको भ्याल्युज त चेन्ज हुन्छ नि हाम्रो। सो चेन्ज भइसकेपछि चाहिँ हाम्रो हुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ फेरि मिस्टेक भयो, हाम्रो फाइनली चाहिँ के हुन्छ भन्दाखेरि यो पर्टिकुलर जुन हाम्रो फाइनल एबिसिडिईको भ्यालु छ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एक्सअर अपरेसन पर्फर्म हुन्छ। केसँग पर्फर्म हुन्छ भन्दाखेरि हाम्रो फर्स्ट राउन्डमा जुन हाम्रो राउन्डको एबिसिडिएको भ्याल्युज युज गरेको थियौँ भनेको यो पर्टिकुलर जुन भ्याल्यु छ त्यो भ्याल्युसँग चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एक्सअर अपरेसन हुन्छ अनि हाम्रो 160 बिट आउँछ है त यहाँ। सो 160 बिट चाहिँ यसरी हाम्रो आउने भयो। यति सब मिलाएर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 160 बिट चाहिँ हाम्रो यता आउने भयो। सो एकताल एकैछिन है त, म एउटा कुरा चेक गरिहाल्छु। सो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सिन्स अब यहाँ हेरौँ है, हाम्रो एबिसिडीको के हुन्छ 32 बिट्स इचको हुन्छ नि त। सो यहाँ के जाने भयो, यहाँ 32, यहाँ 32, यहाँ 32, यहाँ 32 र यहाँ 32 जाने भयो। अब यो सबै गरिसकेपछि यहाँ इभेन्चुली के आउने भयो भन्दाखेरि यहाँ 32, यहाँ 32, यहाँ 32, यहाँ 32, यहाँ 32 है। यसरी चाहिँ के हुन्छ 32 बिट्स इचको चाहिँ हाम्रो नयाँ एबिसिडीको भ्यालु आउँछ। सो हाम्रो 32 इन्टु हाम्रो 5 गऱ्यौँ भने हाम्रो कति भयो, 160 बिट्स हुने भयो। एट the एन्डमा, मतलब ठ्याक्कै यो एन्ड पछि चाहिँ हाम्रो 160 बिटको चाहिँ के हुन्छ भन्दाखेरि एउटा ह्यास भ्याल्यु चाहिँ आउँछ हामीलाई है। यसरी चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो होल अपरेसन्सहरू पर्फर्म हुने भयो। अब एक्जाम पर्सपेक्टिभबाट हेऱ्यौँ है त, एक्जाममा चाहिँ यसरी मैले जे लेखेको छु त्यसरी नै गरेर, अब यसरी त नलेख्ने अभियसली, मतलब थ्योरिटिकली एकदम एक्सप्लेन गरेर लेखिदिने। एक्जाममा सोध्यो भने एउटा जेनरल डायग्राम पनि बनाइदिने, 10 मार्क्समा सोधेको छ भने यो फर्मुला पनि लेख्नु परिहाल्यो अनि एउटा इक्जाम्पल भनेर यसरी देखाइदिँदा हुन्छ। तर यो कन्सट्यान्टको भ्याल्युजहरू छ नि, यो 6 7 4 5 2 3 0 1 and त्यहाँदेखि यताउतिहरू चाहिँ नरट्दा हुन्छ है, म नपढ्दा नि हुन्छ। अब इच्छा लाग्छ भने, टाइम छ भने अब पढ्ने जाने, तर यो कन्सट्यान्टको भ्याल्युजहरू चाहिँ नरट्दा हुन्छ। कन्सट्यान्ट यसरी डिफाइन हुन्छ अनि यिनीहरूको एउटा आर्बिटरी भ्याल्यु हुन्छ जुन चाहिँ चेन्ज हुँदैन होइन, कन्सट्यान्ट भ्याल्यु हुन्छ भनेर लेखिदिने। त्यसपछि यो फिगर त अब बनाउनु परिहाल्यो, हाम्रो नोट्समा बनाएको छैन यो फिगर, अल्छी गरेको छ होइन यो नोट्स यो, तर यो बनाउनु पर्यो। यो बनाइसकेपछि के गर्ने भन्दाखेरि अब यो यही कन्सट्यान्टको भ्याल्युजहरू यो केटीमा के के भ्याल्यु जान्छ भनेर के वानदेखि लिएर अब जस्तो अब टी अब राउन्ड अब सपोज 5 छ भने के हुने भयो, टीको भ्याल्यु 5 हुने भयो, के 15 भनेर यो भ्याल्यु हुन्छ नि त। सो बेसिकली त्यही हुने भयो। अब यो भ्याल्युजहरू चाहिँ के गर्ने भन्दाखेरि यो भ्याल्युजहरू पनि नरट्दा भयो, अब टाइम छ भने पढ्ने। तर एउटा कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ अब सकेसम्म यो चारवटा कुरा चाहिँ अब एउटा कुरा चाहिँ रट्नै पर्ने हुन्छ। यो चाहिँ रट्दा राम्रो है त। यो फङ्सनमा एउटा फङ्सन यस्तो हुन्छ, अर्को फङ्सन यस्तो हुन्छ, अर्को फङ्सन यस्तो हुन्छ भनेर, किनभने यो अब पढ्न गाह्रो पनि छैन क्या। यो F2 र F4 भनेको एउटै कुरा भइहाल्यो, दुईवटा इभन नम्बरमा हाम्रो एक्सअर पर्फर्म हुन्छ बिसिडीको भनेर याद गरिदिने। अनि हाम्रो F1मा F2मा चाहिँ के छ भन्दाखेरि हाम्रो यतिसम्मको पार्ट त अब इक्वलै छ नि, यो टोपीसम्मको पार्ट त, यो हाम्रो अरसम्मको पार्ट त, त्यसपछि बाँकीको कुरा त अब यति त रटिहालिन्छ, बिडी छ सिडी छ, सेम कुरा त हो नि। सो यसरी चाहिँ के गर्ने भन्दाखेरि पढ्ने अनि यसरी पुरा सबै जो जसरी एक्सप्लेन गरेको छ त्यसरी एक्सप्लेन गरिदिने। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि एउटा हाम्रो SHA-1 अथवा SHA-1 को चाहिँ हाम्रो एल्गोरिदम चाहिँ काम गर्छ। अब एकताल फेरि खर्र हेरिदिउँ, माथिबाट रिभाइज गरिदिउँ, त्यसपछि हेरौँला है त। सो SHA-1 भनेको हाम्रो सिक्योर ह्यास एल्गोरिदम भयो। अनि यसको बारेमा चाहिँ अब अलिकति थ्योरी पनि अब लेख्नु परिहाल्छ होइन। त्यो थ्योरी चाहिँ अब हाम्रो नोट्समा जे लेखेको छ त्यही नोट्सकै अनुसार लेखिदिँदा। क्रिप्टोग्राफी हाम्रो ह्यास फङ्सन्स, ओके। यो यहाँ अब यहाँ त केही त्यसरी लेखेर पढाएको छैन, अब केही लेख्नु पऱ्यो भने यसरी ह्यास भ्यालु हुन्छ, जुन चाहिँ मेसेज बर 60 बिट्स भनेर लेख्ने। त्यसपछि यो स्टेप्सहरू त्यो जान्छ आउँछ। मैले अब पढाएको हिसाबले उसले चाहिँ अब के गर्छ भन्दाखेरि फिगर नबनाइकन ओल्ड ए, यो ओल्ड ए ओल्ड बीमा जान्छ, 30 सिफ्ट भएर ओल्ड सी जान्छ डीमा, अनि ई चाहिँ के हुन्छ, ओल्ड ई हुन्छ। अनि यसरी के के जे पाइ लेखेको छ। अब यो लेखिसकेपछि यसले सेम कुरा नै ल्याएको छ यहाँ। अनि यहाँ फङ्सन पनि एउटा सेम कुरा, यो फङ्सन पनि सजिलो तरिकामा ल्याएको छ, यो लेखेपछि हुन्छ है त। सो हाम्रो के हुने भयो भन्दाखेरि सिक्योर ह्यास एल्गोरिदमको इनपुट चाहिँ हाम्रो भेरिएबल लेन्थ भनेको जति लेन्थ पनि हुनसक्छ, त्यो चाहिँ हाम्रो एल्गोरिदममा जान्छ, हामीलाई ह्यास भ्यालु प्रोभाइड हुन्छ जुन चाहिँ 160 बिट्स हुन्छ। अनि हाम्रो मेसेजलाई चाहिँ के गर्छौँ भन्दाखेरि हामीले M1 M2 M3 गरेर एमएनसम्म चाहिँ हामीले यसलाई चाहिँ के गरिदिन्छौँ भन्दाखेरि ब्रेकडाउन गरिदिन्छौँ अथवा ब्लक्स अफ मेसेज भनेर लेख्छौँ है त। ब्लक्स डिभाइड नेपालीमा लेखौँ, ब्लक्समा डिभाइड गर्छौँ। ल, बेसिकली हाम्रो जति मेसेज छ त्यसलाई चाहिँ हामीले M1 M2 M3 एमएनसम्म चाहिँ हामीले ब्लक्समा डिभाइड गर्छौँ। हाम्रो इच ब्लक्सको हाम्रो बिट्सहरू भनेको 448 बिट्स हुन्छ, जसमा चाहिँ हामीले 64 बिट्स हामीले ओरिजिनल मेसेज, यो जुन ओरिजिनल मेसेज छ त्यसको 64 बिट्स हामीले एड गर्छौँ, त्यसपछि हाम्रो 512 बिट्स हुन्छ। अनि यदि एउटा यस्तो पनि पर्टिकुलर केस जसमा चाहिँ अब हाम्रो मेसेजको बिट्सहरू चाहिँ 448 पुगेन भने जम्मा चाहिँ 50 बिट मात्रै छ अरे। यस्तो केसमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले प्याडिङ पर्फर्म गर्छौँ। प्याडिङ चाहिँ कसरी पर्फर्म गर्छौँ भन्दाखेरि हाम्रो मेसेज यहाँ छ, मेसेजमा चाहिँ हामीले 1बाट सुरु गर्छौँ, त्यसपछि यो भनेको चाहिँ हाम्रो प्याडिङ सुरु भयो, त्यसपछि हामीले 0 चाहिँ त्यतिसम्म थप्छौँ जबसम्म चाहिँ यो सबैको लेन्थ भनेको 448 बिट्स चाहिँ हुँदैन, त्यतिसम्म चाहिँ हामीले प्याडिङ गर्छौँ है। अब प्याडिङ गरिसकेपछि 448 बिट्स भइसकेपछि 64 बिट थपिदिने, 512 बिट भयो। अब हाम्रो MD4 MD5मा चाहिँ यो 512लाई चाहिँ पुरा डिभाइड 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 गरिन्थ्यो। यसमा पनि गर्ने भनेको त्यही हो जुन चाहिँ हाम्रो मेसेज स्केड्युलिङ एल्गोरिदमले गर्छ। सो बेसिकली हाम्रो M1 suppose 512 बिट्सको छ अरे, यसलाई 16वटा वर्डमा डिभाइड गरिदिन्छ, W0देखि W15सम्म डिभाइड गरिदिन्छ, जुन चाहिँ 32 बिट्सको इचको हुन्छ है। सो 512 डिभाइड बाई 16 गऱ्यो भने हाम्रो कति आउने भयो, 32 बिट्स आउने भयो। अनि यो चाहिँ के हुन्छ, इच वर्ड चाहिँ हाम्रो इच राउन्डमा जान्छ, त्यसपछि हाम्रो फाइनल राउन्ड सकेपछि चाहिँ हाम्रो एक्सओआर अपरेसन हुन्छ, अनि 61 60 बिटको आउटपुट आउँछ। हाम्रो टोटल राउन्ड के हुन्छ, 80वटा हुन्छ है त। सो हाम्रो अब MD4 MD5मा चाहिँ 80 भन्दा कम थियो, 64 र यस्तै 48 सम्म गरिन्थ्यो। अनि हाम्रो यसमा चाहिँ के हुन्छ, 16वटा राउन्ड हुन्छ MD4 MD5मा। हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि यहाँ 80वटा राउन्ड हुने भयो डाइरेक्टली। अनि हाम्रो के हो भन्दाखेरि अब वर्डहरू चाहिँ अब हाम्रो W0देखि W15सम्म मात्रै छ। सो W15 भन्दा माथिको वर्डहरू निकाल्नको लागि चाहिँ हाम्रो यो पर्टिकुलर फर्मुला युज गर्छौँ। यो फर्मुलामा अब जुन वर्ड निकाल्नु त्यसलाई यसरी गरिसकेपछि हामीले के आउने भन्दाखेरि हाम्रो वर्डहरू जान्छ है त, unique word as input in every round. So हाम्रो यसरी चाहिँ के भयो भन्दाखेरि जाने भयो। यो भइसकेपछि के गर्ने भन्दाखेरि याद गर्ने कुरा भनेको पाँचवटा कन्सटेन्ट हुन्छ, एबिसी डिफ्रेन्ट फर्मुलाजहरू युज हुन्छ। अब इच राउन्डमा हुने अपरेसन भनेको लेफ्ट सिफ्ट गरिदिन्छ। सो अब सपोज लेफ्ट सिफ्ट 2 भनेर लेखेको छ अरे, अनि हामीलाई 1 0 0 1 0 दिएको छ भने चाहिँ अब दुईवटा लेफ्ट सिफ्ट गर्नु भनेको के हो, 1 यसरी निस्किन्छ, 0 यसरी आउँछ भनेपछि अब यसलाई लेफ्ट सिफ्ट गरेपछि के हुने भयो भन्दाखेरि हाम्रो 0 यहाँ हुने भयो, यो 0 यहाँ हुने भयो, यसरी यसरी चाहिँ सुरुको दुई बिट लेफ्ट सिफ्ट भएपछि अनि के हुने भयो, यहाँ 1 हुने भयो, यहाँ 0 हुने भयो, अनि यो 1 चाहिँ फाइनली गरेर यसरी पछाडि गएर 1 आउँछ। सो यसरी के हुन्छ भन्दाखेरि एउटा लेफ्ट सिफ्ट पर्फर्म हुन्छ, जुन चाहिँ अब तर ए को पुरानो इनपुट चाहिँ के हुन्छ, यो फङ्सनमा आउने इनपुट भनेको बी सी र डी आउँछ फङ्सनमा। अब बी पनि के हुन्छ, यसरी के हुन्छ, 30 बिट्स हाम्रो लेफ्ट सिफ्ट हुन्छ, अनि बीको चाहिँ लास्टमा के जान्छ, सीको लागि चाहिँ हाम्रो सीको भ्यालु, सीको नयाँ भ्यालु चाहिँ बीको पुरानो भ्यालु हुन्छ, अनि सीको पुरानो भ्यालु डीको पुरानो भ्यालु हुन्छ, डीको पुरानो भ्यालु ईको पुरानो भ्यालु हुन्छ, अनि ईमा चाहिँ के हुन्छ, धेरै जस्तो पर्फर्म हुन्छ। हाम्रो यो चाहिँ के भयो, addition modulo of 2 power 32 भयो, यो पनि एडिसन मोडुलो 2 पावर 32, यो पनि सेम। तर यो थर्डमा चाहिँ के गर्छ भन्दाखेरि हामीले यो वर्डहरू पठाउँछौँ, जसरी यो माथि हामीले W0 W1 W2 W3 भनेर पठाउँछौँ, त्यसरी हाम्रो W0 1 2 3 गरेर हाम्रो 79वटा वर्ड चाहिँ इच राउन्डमा यसरी युनिकली भइरहेको हुन्छ। त्यसपछि के हुन्छ, हाम्रो कन्सटेन्ट केटीको भ्यालु, केटीको काम आयो। सो हाम्रो कन्सटेन्ट केमा चाहिँ के हुन्छ भन्दाखेरि चारवटा चेन्ज हुँदैन, यो याद गर्दा हुन्छ। फर राउन्ड सेकेन्ड कन्सटेन्टको सेकेन्ड पोजिसन राउन्ड 20 39, थर्ड कन्सटेन्टको 40 59, अनि हाम्रो फोर्थ कन्सटेन्टको चाहिँ कति हुन्छ, 60देखि हाम्रो 79सम्म चाहिँ हुन्छ है त। सो हाम्रो बेसिकली अब फर इक्जाम्पल हाम्रो वर्ड चाहिँ कति आयो भन्दाखेरि वर्ड चाहिँ हाम्रो 70 पठाइरहेको छ यहाँबाट एक्जाम्पलको लागि वर्ड 70 पठाइरहेको छ भने अभियसली रेन्ज कति हुने भयो हाम्रो 60देखि अब 60देखि 80को रेन्जमा हुने भयो। सो हाम्रो कन्सटेन्ट पनि के जाने भयो भन्दाखेरि हाम्रो के के फोर टी जाने भयो। सो कन्सटेन्ट पनि यही जाने भयो हाम्रो है त। सो 70 वर्ड छ भने हाम्रो के फोर अनि त्यो 70को जुन हुन्छ त्यो हाम्रो जाने भयो यता है। यसरी चाहिँ के जाने भयो भन्दाखेरि कन्सटेन्ट जाने भयो, यो बेसिकली कन्सटेन्ट यसरी जान्छ। अनि इच अनि यसरी चाहिँ हाम्रो के हुन्छ, नयाँ नयाँ भ्यालुज आउँछ। अब नयाँ भ्यालुजमा के हुन्छ, एबिसिडीको नयाँ भ्यालु हुन्छ जुन चाहिँ 32 बिट्स इच हुन्छ। सो पाँचवटा भ्यालु 30 इन्टु 5 गऱ्यो भने 160 हुन्छ, जुन चाहिँ हाम्रो ह्यास भ्यालु हो। अनि हाम्रो फङ्सन यो एफमा चाहिँ चारवटा फङ्सन हुन्छ, हाम्रो F1 F2 F3 F4। So यही फर्मुला भयो। अनि हाम्रो यसमा युज हुने हाम्रो अपरेटर्सहरू भनेको डट भनेको लजिकल एन्ड, टोपी भनेको हाम्रो अर, अनि प्लसको भित्र गोलोको भित्र प्लस भनेको एक्सओआर। यो चारवटा यो तिनवटा फङ्सन्सहरू चाहिँ हाम्रो यो पर्टिकुलर फङ्सन्सहरूमा चाहिँ युज हुने हो। त्यसपछि हाम्रो फङ्सन 1 भनेको सेम हाम्रो कन्सटेन्टहरू जस्तै फर्स्ट 20 राउन्डको लागि हाम्रो फर्स्ट फर्मुला, सेकेन्ड 20 राउन्डको लागि हाम्रो सेकेन्ड फर्मुला, थर्ड 20 राउन्डको लागि थर्ड फर्मुला, फोर्थ 20 राउन्डको लागि फोर्थ फर्मुला। यसरी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इच यो पर्टिकुलर एउटा राउन्ड 1देखि राउन्ड 7सम्म चाहिँ यही अपरेसन चाहिँ कन्टिन्यू हुन्छ M1को लागि। अब चाहिँ M1 सक्यो अरे, M1 सकेर अब हाम्रो M2को पालो आयो। M2को पालोमा के हुन्छ, M1बाट हाम्रो जुन आउटपुट आयो यसरी जुन यो यहाँबाट पनि के आउने भयो, एबिसिडी नै अल्टिमेटली आउने भनेको एबिसिडी ई नै त हुन्छ, यसलाई कम्बाइन गरेर 160 हुन्छ। अब यो M2को लागि चाहिँ के हुन्छ भन्दाखेरि यही एबिसिडी चाहिँ हाम्रो के हुन्छ, माथि एबिसिडीमा गएर बस्छ। यो कन्सटेन्टको जुन भ्यालु छ यो चाहिँ M1को लागि चाहिँ अब यही भ्यालु हुने भयो। त्यसपछि M2को लागि चाहिँ यो फाइनल जुन आउटपुट आयो त्यो चाहिँ हाम्रो के हुन्छ, फर्स्ट इनपुट हुन्छ। सो यसरी नै के हुन्छ भन्दाखेरि हाम्रो जबसम्म चाहिँ यो मेसेजहरू सकिँदैन तबसम्म चाहिँ यो एल्गोरिदम चाहिँ कन्टिन्यू गरेको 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 छ। त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि अल्टिमेटली हाम्रो 160 बिटको ह्यास भ्यालु आउँछ। सो यसरी चाहिँ हाम्रो SHA-1 use हुन्छ। अब I hope.